फलानु नेताले रास्वपा छाडे, जिल्ला स्तरको नेताले रास्वपा छाडे, केन्द्रीय सदस्यले रास्वपा छाडे भनेर जति मिडियाहरू पछि लाएर अहिले एक घन्टामा 20वटा जति न्युज चाहिँ रास्वपा छाडे भन्ने आइरहेको छ। यसको वास्तविकता के हो त साथीहरू? कुनै पत्रकारहरू यस्तो छन् कि अदालतले फैसला गरे जस्तो गरेर जनतालाई भावनात्मक र मानसिक असर पर्ने गरेर रास्वपाको विपक्षमा समाचार लेख्ने, एक दुईजनाले पार्टी छोडेको समाचारलाई हेडलाइन बनाउने पत्रकारहरूले खोइ हजारौं जनलहरहरूको समाचार लेखेको हो। यही नै हो उनीहरूको वास्तविकताको खेती। यो भ्रामक खेतीले जनतालाई असर पार्ने तरिकाहरू म तपाईँहरूलाई बताउन चाहन्छु। एउटा हुन्छ मिडिया ट्रायल। मिडिया ट्रायलले नभएको कुरालाई घुमाएर जनतालाई हो जसरी प्रस्तुत गर्ने तरिका मिडिया ट्रायल हो। र अर्को तरिका हो मेनुपुलेसन। नभएको कुरालाई हो जस्तो गरेर जनतालाई प्रभाव पार्ने तरिका। यो दुईटा तरिका कुनै मिडियाहरूले अहिले खुब युज गरिरहेको छन्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। के नेपालमा 2079 भन्दा अगाडि रास्वपा थियो? के नेपालमा अहिले चलेका नेताहरूभन्दा रास्वपाका वरिष्ठ नेता जस्तै बालेन रविको पक्षमा किन जनलहर आयो? रवि आउने भनेपछि किन जनताहरू सबै उसलाई हेर्नलाई र सभा गर्नलाई मान्छे जम्मा भए? हो, यिनीहरू जम्मा भएका मानिसहरू एमाले, काङ्ग्रेस र माओवादीका होइनन्? खोइ पत्रकारले यो कुरा जनतालाई भनेको? बालेनले घन्टी बजाउँदा जाने हजारौं समर्थक एमाले, काङ्ग्रेस, माओवादीका हुन्। खोइ पत्रकारले देखेको? यो कुरा किन नलेखेको? अरू एमाले काङ्ग्रेसका नेताहरू घर दैलो गर्दा 50 जना लिएर घर दैलो गर्ने ठाउँमा रास्वपाका बालेन रविहरूले किन हजारौं मान्छे चाहिँ लिएर घर दैलो गरेको छ? खोइ यो कुरो बुझेको? त्यसको बारेमा समाचार खोइ? यो सबै पुराना पार्टीबाट परिचालित पत्रकार र मिडियाको काम हो। उनीहरूले रास्वपाको मात्रै विपक्ष बनाएर समाचारहरू लेख्छन् र अलिकति गल्ती कहाँ पाइन्छ भनेर क्यामेरा बोकेर कुद्छन्। पुराना पार्टीहरू मिलेर कसरी पत्रकारदेखि मिडियासम्म चलाइरहेका छन् त? हो, त्यसकै उपज हो रास्वपा छोडेको भनेर आएको न्युज। वर्षौंदेखि देशलाई लुटेका पुराना पार्टीहरू जुन छन्, यदि रास्वपाले जित्यो भने उनीहरूको संरचना सबै भत्किन्छ र गरेको भ्रष्टाचारको कारवाही भयो भने उनीहरू सबै जेल जाने अवस्था छ। त्यो भएको हुनाले सोझा साझा जनतालाई मिडियाको माध्यमबाट सत्य हो जसरी भ्रमको खेती गरिरहेको छन्। तपाईँहरू नझुक्किनुहोला, यो उनीहरूको मिडियाबाजी हो, यो उनीहरूको पुरानो संरचनालाई जोगाइराख्ने तरिका हो। त्यही भएर समाचारमा आएका कुरा सबै सत्य हुँदैनन् र एक पक्ष आएको समाचारहरू तपाईँहरू नपत्याउनुहोला, सबै कुरा बुझ्ने कोसिस गर्नुहोला। जनता अब सक्षम हुनपर्छ र सही मान्छेलाई चुनेर सही पार्टीलाई विजय गराउनुपर्छ र देशमा रहेका धमिराहरूलाई अन्त्य गराउनुपर्छ। हस् त, धन्यवाद।